हेलो साथीहरू, फेरि म तपाईँहरूको माझ आज नयाँ इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु। भिडियो रहेको छ जापानको एसएसडब्लु वर्किङ भिजासँग रिलेटेड रहेको छ। जापानको एसएसडब्लु वर्किङ भिजामा तपाईँ कसरी आउन सक्नुहुन्छ, यसमा भिजा प्रोसेस कस्तो हुन्छ, कस्ट कति लाग्छ, स्यालेरी कति हुन्छ, तपाईँकोमा कति ल्याङ्ग्वेज पास गर्नुपर्छ, नेपालमा कति पढेकोले आउनु पाउँछ अथवा एज कति चाहिन्छ, कतिसम्मको एज लिमिट हुन्छ भन्ने सम्पूर्ण जानकारी लिएर म तपाईँहरूको माझ आइसकेको छु। र तपाईँलाई यस भिजामा आउने मन छ र तपाईँ ल्याङ्ग्वेज पढिराख्नु भएको छ अथवा ल्याङ्ग्वेज पढ्नु भएको छैन अथवा फर्स्टचोटि मेरो भिडियो हेर्नुभएको छ र तपाईँलाई एसएसडब्लु वर्किङ भिजाको बारे थाहै थिएन र आज यो भिडियो हेर्न राख्नु भएको छ भने प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई यो भिडियोले एकदम इन्फर्मेटिभ र हेल्पफुल बनाउन सक्छ र तपाईँलाई पनि जापानिज भाषा पढेर जापान आउनको लागि एकदम हेल्पफुल बनाउन सक्छ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा पहिला म तपाईँलाई के भन्न गइरहेको छु भने यो जापानको एसएसडब्लु वर्किङ भिजा भनेको के हो त? जापान एसएसडब्लु वर्किङ भिजा भनेको स्पेसिफाइड स्किल वर्कर भिजा भन्छ, जसलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरिएको छ। जो तपाईँ कुनै पनि काम, कुनै पनि एउटा सिपमा तपाईँमा दक्ष छु, काम गर्न सक्छु भन्ने भिजा हो। तपाईँको यस भिजामा तपाईँमा काम गर्न सक्ने एउटा स्किल टेस्ट पास गरेर आएर तपाईँमा यसमा काम गर्न सक्छु भन्ने टाइपको यो स्पेसिफाइड स्किल वर्कर भिजा भन्छ, जसलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरिएको छ। स्किल 1 र 2मा के छ त मेन डिफ्रेन्स, तपाईँलाई डिफ्रेन्स थाहा पाउन जरुरी छ। र यो स्पेसिफिक एसडब्लु 1 वर्किङ भिजामा चाहिँ तपाईँको मेन डिफ्रेन्स भनेको तपाईँ यसको बस्न पाउने भनेको 5 वर्षमा जापानमा बस्न पाउनुहुन्छ भने एसएसडब्लु 2मा चाहिँ तपाईँको 5 वर्षभन्दा बढी लङ स्टे बस्न पाउनुहुन्छ। प्रत्येक वर्ष तपाईँ भिजा रिन्यू गरेर लङ लास्टिङ जापान बस्न पाउनुहुन्छ। र यसको दुईवटा मेन, अर्को एउटा मेन डिफ्रेन्स भनेको यो दुई भिजामा तपाईँको यस भिजामा तपाईँले आफ्नो वानमा तपाईँले आफ्नो श्रीमती अथवा हस्बेन्ड वाइफलाई बोलाउन सक्नुहुन्न भने यो एसएसडब्लु 2 भिजामा तपाईँले आफ्नो डिपेन्डेन्टलाई मजाले बोलाउन सक्नुहुन्छ। र एसएसडब्लु 1 भिजाको अर्को मेन डिफ्रेन्स भनेको के हो भने तपाईँले वानमा आउनको लागि तपाईँसँग N4 लेभलको ल्याङ्ग्वेज पास हुनुपर्छ भने तपाईँले सँग आउने अर्को स्किल टेस्ट, तपाईँ जुन स्किलमा आउन खोज, जुन काममा तपाईँ आउन खोजिराख्नु भएको छ त्योसँग रिलेटेड तपाईँले स्किल टेस्ट पास गर्नुपर्छ भने तपाईँको टूमा तपाईँलाई कुनै पनि ल्याङ्ग्वेजको रिक्वायरमेन्टै चाहिँदैन। यो दुइटाको मेन डिफ्रेन्स चाहिँ यो हो होइन साथीहरू। र जुन यो एसएसडब्लु वर्किङ भिजा भनेको जापान सरकारको यो 2019 अप्रिलदेखि जापान सरकारमा एकदम कामको सर्टेज भइसकेपछि यो भिजाको स्टार्ट गरेको हो, जुनमा 12वटा सेक्टरमा आउन मिल्छ। तपाईँ 12वटा जुनसुकै सेक्टरमा आउन मिल्छ। र सबैभन्दा पहिला नेपालदेखि आउने भनेको तपाईँ एसएसडब्लु 1मा हो, स्पेसल्ली आउने भनेको जो टूमा आउन अलिकति गाह्रो छ होइन। तपाईँको वानमा आएर तपाईँ टूमा मजाले कन्भर्ट गर्न सक्नुहुन्छ, यसमा कुनै प्रब्लमको विषय भएन। तपाईँ अहिले यो भिडियो हेरिराख्नु भएको छ र तपाईँ यो एसडब्लु 1मा आफ्नो डिपेन्डेन्ट बनाउन मिल्दैन होइन, श्रीमती बनाउन मिल्दैन, अलिकति डिमोटिभेट जस्तो भइराख्नु भएको छ भने प्लिज डिमोटिभेट नहुनु। तपाईँ वानमा आएर तपाईँ मजाले आफ्नो भिजालाई चेन्ज गरेर टूमा आफ्नो स्किल डेभलप गरेर तपाईँ टूमा चेन्ज गर्न सक्नुहुन्छ र पछि आफ्नो जापानलाई लङ लाइफसम्म बस्न सक्नुहुन्छ र आफ्नो श्रीमती पनि बनाउन सक्नुहुन्छ। र तपाईँलाई अगाडि मैले भनिदिन सकेँ। र सबैभन्दा पहिला एसडब्लु 1 भिजामा तपाईँलाई सबभन्दा पहिला के चाहिन्छ त? र सबैभन्दा पहिला तपाईँले ल्याङ्ग्वेज पास गर्नु पर्ने हुन्छ, जो तपाईँले N4 लेभलको ल्याङ्ग्वेज हुन्छ। तपाईँले N4 लेभलको ल्याङ्ग्वेज पास गर्नुभयो भने तपाईँले अब कुन सेक्टरमा आउने त? जापानमा यो एसडब्लुमा 12वटा सेक्टरमा आउनु मिल्छ। तपाईँले 12वटा सेक्टरको टेस्टमा कुनै एउटा टेस्ट पास गर्नुपर्छ। तपाईँले एउटा टेस्ट पास गर्नुभयो भने तपाईँ यो एसडब्लु वर्किङ भिजा मजाले आउन सक्नुहुन्छ। र तपाईँको के के हुन्छ त यो 12वटा टेस्ट भनेको? तपाईँको एग्रिकल्चर हुन्छ, क्रप्स, एग्रिकल्चर क्रप्सहरू फार्मिङ भयो तपाईँको, अनि यो केयर गिभर भयो, कन्स्ट्रक्सनहरू भयो, माछा पालन, एसेट्रा धेरै छन् क्या। तपाईँको बिल्डिङहरू सम्बन्धी हुन्छ, अर्को इन्जिनियरिङहरू छ। तपाईँहरू जेमा पनि आउन सक्नुहुन्छ। तपाईँ एउटा टेस्ट पास गर्नु होइन, तपाईँ पास गरेर तपाईँ मजाले फुड सर्भिसमा पास, तपाईँ जेमा आउन सक्नुहुन्छ त्यो पास गरेर तपाईँलाई जेमा इच्छा छ त्यहाँ मजाले आउन सक्नुहुन्छ। तर स्पेसली नेपालमा आउने भनेको यो केयर गिभर, फुड सर्भिस र एग्रिकल्चर हो, जो साथीभाइहरू आइराख्नु भएको छ र यो पढिराख्नु भएको छ र अहिलेको ट्रेन्ड भनेको नेपालमा यो 3 सेक्टरमा धेरै आइराख्नु भएको छ। र तपाईँलाई पनि यदि यो भिजामा आउने मन छ भने सबभन्दा पहिला बुझ्नुपर्ने कुरा यो जेएफटी भन्ने जो जापान फाउन्डेसनले लिएको हुन्छ यो यही भिजाको लागि, स्पेसल्ली यही एसडब्लु भिजाको लागि खोलिएको यो जापान फाउन्डेसनले, जसलाई जेएफटी भन्छ। तपाईँले जेएफटी जो N4 लेभलको हो त्यो पास गर्नु पर्यो, अथवा तपाईँ जेएफटी सँगसँगै अर्को जेएलपी पनि पास गर्नु सक्नुहुन्छ जो N4 लेभलको हुन्छ। तपाईँ दुईवटामा एउटा जुनसुकै पास गरे पनि हुन्छ। अनि तपाईँले त्यो पास गरिसक्नुभयो भने तपाईँ कुन स्किल टेस्टमा आउने त्यो स्किल टेस्ट पास गर्नु पर्यो। तपाईँ स्किल टेस्ट पास गरिसकेपछि तपाईँको यहाँको कम्पनीसँग तपाईँको इन्टरभ्यू हुन्छ। अब तपाईँले केमा पास गर्नुभएको छ त?
यदि तपाईँले स्किलमा त यदि तपाईँले एग्रिकल्चर पनि पास गर्नुभएको छ अथवा केयर गिभर पनि पास गर्नुभएको छ भने तपाईँ दुईटैमा इन्टरभ्यू दिन सक्नुहुन्छ। तपाईँ एग्रिकल्चरमा इन्टरभ्यू दिन सक्नुहुन्छ, केयर गिभरमा इन्टरभ्यू दिन सक्नुहुन्छ। तपाईँको अलिकति धेरै कम्पनीमा इन्टरभ्यू दिन सक्नुभयो भने तपाईँ सिलेक्सन हुने चान्स बढी बढी हुन्छ। त्यही भएर तपाईँले बुझ्नुपर्ने सबैभन्दा पहिला तपाईँको जेएलपिटी अरे जेएफटी र जेएलपिटी र स्किल टेस्ट पास गरिसकेपछि तपाईँले राम्रोसँग एक महिना, एक दुई महिना इन्टरभ्यू प्रिपेयर गरेर आफूलाई कम्युनिकेसन गर्न सक्ने, राम्रोसँगको बोल्न सक्ने हुनुभयो भने इन्टरभ्यू फेस गर्ने। इन्टरभ्यू फेस गरिसकेपछि तपाईँलाई कम्पनीले सिलेक्सन गर्छ। कम्पनीले सिलेक्सन गरिसकेपछि तपाईँको अब भिजा प्रोसेस स्टार्ट हुन्छ र भिजा प्रोसेस स्टार्ट भइसक्यो तपाईँको सिओईको लागि भिजा एप्लिकेसन फाइल गर्छ यहाँको वकिलले। तपाईँको भिजा फाइल गरिसक्यो तपाईँको सिओई आउँछ र तपाईँको नेपालदेखि भिजा एप्लाई गर्ने अनि त मजाले जापान आउन सक्नुहुन्छ। र सबैभन्दा पहिला अर्को इम्पोर्टेन्ट कुरा के छ भने यस भिजामा तपाईँको स्यालेरी कति हुन्छ त एसएसडब्ल्यू भिजामा? स्पेसल्ली एसएसडब्ल्यू भिजामा मेन स्यालेरी भनेको कम्पनी अनुसार फरक फरक हुन्छ। कोही कम्पनीको 2 लाख हुन्छ भने कोही कम्पनीको 2,40,000सम्म हुन्छ, कोहीको 2,20,000 हुन्छ, कसको 1,80,000सम्म हुन्छ। जो कम्पनीको हेरी डिफ्रेन्स डिफ्रेन्स हुन्छ। र सबैभन्दा त स्पेसली यो केयर गिभरमा जो सबैभन्दा हाइएस्ट स्यालेरी हुन्छ त्यसलाई 2,40,000भन्दा माथि पनि हुन्छ होइन। कम्पनी अनुसार त अलिकति हाई, अरूभन्दा यो बढी हाई स्यालेरी यसमा हुन्छ। जो स्पेसली जो गर्ल्सहरू, जो केटी मान्छेहरूको लागि हो, मलाई चाहिँ मेरो तर्फबाट चाहिँ सबभन्दा राम्रो भनेको यो केयर गिभर हो। जति पनि केटी साथीहरूले यो भिडियो हेरिराख्नु भएको छ गर्ल्सहरूले, प्लिज तपाईँहरू केयर गिभरमा आउनुहोस्। केयर गिभरमा राम्रो पनि छ र पछि तपाईँको स्किल 2 लेभलमा पनि चेन्ज गर्न एकदम सजिलो छ केयर गिभरमा आएर। अनि तपाईँको पछि यसमा अलिकति फ्युचर पनि राम्रो छ। यो केयर गिभरमा काम गर्ने भनेको त्यो बुढापाकालाई हेर्ने हो। अब तपाईँको एग्रिकल्चरमा काम गर्ने भनेपछि तपाईँको त फार्मिङमा काम गर्नुपर्ने हुन्छ। अब तपाईँ फार्मिङमा क्रप्समा आउनुभएको छ भने खेतीपाती लगाउनु पर्ने हुन्छ, खेतीपातीसँग रिलेटेड हुन्छ भने फार्मिङ, अब क्रप्समा भने फार्मिङमा चाहिँ यो बङ्गुर पालनहरू भयो, गाई पालनहरू यस्तो यस्तो अब त्योमा हो होइन। अब फुड सर्भिस भने चाहिँ होटलसँग रिलेटेड भयो। अब तपाईँ केमा आउने त तपाईँको इच्छाको कुरा हो। यसमा चाहिँ कस्ट भनेको तपाईँको धेरै लाग्दैन। यदि तपाईँको यहाँ यदि यो कम्पनीले तपाईँलाई प्लेनको टिकट पनि फ्री गरिदिएको छ भने तपाईँको प्लेन टिकट पनि लाग्दैन होइन। कम्पनीले प्रोभाइड गरेर आएको हुन्छ हर यो प्लेन टिकट पनि कुनै कुनै कम्पनीहरूले। यदि कम्पनीले प्लेन टिकट पनि तपाईँको प्रोभाइड गरेको छैन भने तपाईँको मेन कस्ट लाग्ने भनेको तपाईँको प्लेन टिकट हो। त्यसपछि आफ्नो हल्का सपिङ र त्यो नेपालदेखि प्रोसेस गर्दा कन्सल्टेन्सीले लाग्ने केही चार्ज लाग्ला, त्यो चार्ज मात्र हो। लगभग तपाईँको 3 देखि 4 लाखसम्मको तपाईँको खर्च हुन्छ। यति सानो खर्चमा तपाईँ डाइरेक्ट नेपालदेखि एसएसडब्ल्यू भिजामा जापान आउन सक्नुहुन्छ र तपाईँको मस्तसँग तपाईँले 2 लाखसम्म मन्थली कमाउन सक्नुहुन्छ। न तपाईँ ऋण बोकेर आउनुपर्छ, न तपाईँलाई यहाँ आएर काम खोज्नेको टेन्सन हुन्छ। मजाले आउने काम, मजाले 8 घन्टा काम गर्ने, ओभर टाइम छ भने त्योभन्दा बढी पनि कमाउन सक्नुहुन्छ। यस्तो राम्रो भिजा प्रोसेस छ। तपाईँले नेपालमा थोरै मिहिनेत गरेर आफूलाई अलिक स्किलफुल बनाएर होइन, भाषा पढेर मेहनत गरेर तपाईँ 1 वर्ष 1.5 वर्ष मेहनत गर्नुहोस् नेपालमा, अनि मजाले जापान आउन सक्नुहुन्छ। र अर्को कुरा, यस एसएसडब्ल्यू वर्किङ भिजामा तपाईँ आउनको लागि तपाईँलाई त्यो कुनै पनि नेपालमा केही सर्टिफिकेट पासै गर्नु पर्दैन। मेन इम्पोर्टेन्ट कुरा भनेको क्या, तपाईँसँग त्यो सर्टिफिकेट हुन्छ नि, कसले 5 क्लास पढे पनि, 10 क्लास पढे पनि, 12 क्लास पढे पनि यस भिजामा मजाले आउनु मिल्छ। अनि अर्को कुरा, तपाईँको यस भिजामा एज लिमिट कति हुन्छ भन्ने कुरा, यसमा 18 वर्ष पुरा भई 40 वर्षसम्मको मान्छेले मजाले आउन मिल्छ होइन। यसमा कुनै डिफ्रेन्स, कुनै त्यो टेन्सन लिनुपर्ने कुरै छैन। तपाईँ यदि 40 वर्षको पनि हुनुहुन्छ भने तपाईँ अझै पनि मजाले भाषा पढेर मजाले आउन सक्नुहुन्छ। 5 वर्ष दुःख गरेर 60-70 लाख कमाएर मजाले फर्किन सक्नुहुन्छ। त्यही भएर यदि तपाईँ कोही जो पनि साथीहरू यस भिजामा आउन चाहनुहुन्छ भने प्लिज डिमोटिभेट नहुनुहोस्, मजाले पढ्नुहोस्, मजाले आउन मिल्छ, त्यस्तो टेन्सन लिनु पर्दैन। तर भाषा चाहिन्छ, भाषालाई फोकस गर्नुहोस्, स्किल टेस्ट पास गर्नुहोस्, आउनुहोस्। यदि तपाईँसँग ब्याचलर छ भने तपाईँसँग ब्याचलर भएको साथी पनि एसएसडब्ल्यूमा आएर तपाईँ फेरि ब्याचलर इन्जिनियरिङ भिजामा चेन्ज गरेर मजाले फेरि लङ लास्टिङ जापान बन्न सक्नुहुन्छ। पहिलो कुरो जापानमा इन्ट्री हान्नु ठुलो कुरा हो। इन्ट्री हानिसकेपछि तपाईँसँग धेरै वेहरू हुन्छन्। तपाईँको आफ्नो श्रीमती पनि कसरी बोलाउन सक्नुहुन्छ के भन्ने कुरा तपाईँ सोच्नु। यदि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमतीलाई कसरी बोलाउन सक्नुहुन्छ, कस्तो अरू केही भिजा प्रोसेस हो कि यहाँ आइसकेपछि तपाईँ बुझ्न सक्नुहुन्छ। पहिलो कुरो तपाईँ यहाँ आउनु पऱ्यो, यहाँको माहौल बुझ्नु पऱ्यो। माहौल बुझिसकेपछि तपाईँलाई त्यो लङ लास्टिङ बस्ने कुरा त भइ नै हाल्छ। यसमा त्यो एसएसडब्ल्यू 1 भिजामा तपाईँ लङ लास्टिङ बस्नै नमिल्ने भन्ने होइन। तपाईँले आफूलाई स्किलफुल बनाएर ल्याङ्ग्वेजको डेभलप गराएर आफूलाई हाई स्किलबाट इम्प्रुभ गराउनु भयो भने त्यही कम्पनीले तपाईँलाई एसएसडब्ल्यू 2 भिजामा चेन्ज गरिदिन सक्छ र त्यो भिजामा चेन्ज गरिसकेपछि तपाईँ लङ लास्टिङ जापान बस्न सक्नुहुन्छ र तपाईँको करियर एकदम ब्राइट र फ्युचर राम्रो बन्न सक्छ र आफ्नो फ्यामिलीसँग मजाले जापान लङ लास्टिङ बन्न सक्नुहुन्छ। भनिसकेँ, यो भिडियो तपाईँले यहाँसम्म हेरिराख्नु भएको छ भने प्लिज भिडियो हेरिराख्नु भएको छ भने तपाईँलाई म एउटा रिक्वेस्ट के गर्छु भने तपाईँ भाषालाई फोकस गर्नुहोस्।
भाषा गाह्रो छ भनेर पढ्न नछोड्नुहोस्, कन्टिन्यू पढ्नुहोस्। धेरै पढ्नु पर्दैन, अलिअलि मेहनत गर्नुहोस्, पढ्नुहोस् र मजाले जापान आउनुहोस्, आफ्नो करियरलाई ब्राइट बनाउनुहोस् र आफ्नो सुन्दर भविष्य बनाउनुहोस्, यही नै भन्छु। र भिडियो लास्टमा हेरिदिने सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद जसले मेरो भिडियो हेरिदिनु भएको छ। प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। तपाईँको सब्सक्राइब, लाइक, कमेन्टले मलाई हल्का खुसी मिल्छ र अरू नयाँ भिडियो बनाउन जाँगर चल्छ। Thank you so much for watching. यदि केही कुराहरू छुटेको छ भने फेरि म तपाईँहरूलाई नयाँ भिडियोमा भन्ने नै छु। फेरि यो एसएसडब्लु अरू अरू भिडियोसँग पनि बनाउने नै छु र त्यो भिडियो आउँदासम्मलाई वेट गरेर बस्नु होला। Thank you so much, thank you so much for watching. Bye bye. Please subscribe one. म एउटा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त।